र आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभासद आदरणीय मिना दिज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुखज्यूहरू, विभिन्न हाम्रो क्षेत्रीय एकाइ कमिटीहरूबाट आउनुभएका अध्यक्षज्यूहरू, समाजका अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनालाई मेरो तर्फबाट साथै तमु सांस्कृतिक प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर मैले यो धेरै कुराहरू त मलाई जानकारी छैन। म विशेष हामी यो शिक्षा क्षेत्रमा काम गर्ने संस्था भएको हुँदा म केही शिक्षालाई नै हाम्रो तमु समुदायप्रति गुरुङ कम्युनिटीको एउटा एजुकेसन सेक्टरलाई अलिकति जोड्न चाहन्छु। सबैभन्दा पहिला त म यो च्यु ल्होसारको पावन अवसरमा देश विदेशमा रहनुहुने लगायत आज यहाँ उपस्थित सम्पूर्ण हाम्रो तमु बाबा आमा दिदीबहिनीहरू सबैजनालाई म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। विशेष गरेर मैले के भन्न चाहेको भने आज हामी यसरी सबैजना भेला भएर पुष 14 गते ल्होसार कार्यक्रम मनाइरहेका छौँ। भोलि हाम्रो सोगाई कार्यक्रम हुन्छ। यो विविध कार्यक्रमहरू कसरी र किन हुन्छ र यसको कन्टिन्युटी, यसको निरन्तरता कसरी हुन्छ भन्ने सन्दर्भमा हाम्रो भाषा, संस्कार र संस्कृति जबसम्म हाम्रो यथावत रहन्छ, जीवित रहन्छ, तबसम्म हामीले यस कुरालाई हामी फलो गर्दै अगाडि बढ्न सक्छौँ। यदि हाम्रो भाषा, संस्कार, संस्कृति यो सबै कुरा लोप भएर गयो भने भोलि हाम्रो वास्तविक पहिचान पनि हराउँदै जानेछ र हाम्रा नेक्स्ट पछाडि आउने जेनेरेसनहरूले एउटा इतिहास बन्न सक्छ यो कुराहरू। त्यसकारण हामीले यो भाषा र संस्कार र संस्कृतिको कुराहरूलाई हामीले जगेर्ना गर्दै अगाडि बढाउनु पर्छ भन्ने कुरामा कसैको दुई मत नहोला। हामी भन्ने गर्छौँ हाम्रो संस्कार र संस्कृति बचाउनको लागि हामीले विभिन्न पहल गरेका छौँ भनेर भन्ने गर्छौँ, तर यहाँ मोर देन 80% हाम्रो बाबु नानीहरू आज मैले यहाँ देखिरहेको छु, हाम्रो युवा भाइ बहिनीहरूको उपस्थिति एकदमै कम छ। तपाईँको 5% पनि छ जस्तो मलाई लाग्दैन आज, किनभने आजको यस्तो संस्कार र संस्कृतिको कुराहरू, भाषाको कुराहरू, हामीले मान्दै आएको कल्चरल हाम्रो फेस्टिभलहरू, यो कुराहरूलाई चाहिँ जानकारी गराउनको लागि उनीहरूलाई यहाँ उपस्थित गराउन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। जबसम्म नयाँ पिँढीहरूले हाम्रो संस्कार र संस्कृतिको बारेमा चासो लिँदैन, उनीहरूले इन्ट्रेस्ट लिँदैन, उनीहरूमा ज्ञान छैन, बुझ्दैन भने त्यो कुराहरू हामीले कन्टिन्यू गरेर अगाडि लान सक्ने सम्भावना एकदमै न्यून रहन्छ। त्यसकारण मैले मेरै अनुरोध हो, म पटक पटक यसरी बोल्ने क्रममा एउटै अनुरोध गर्न चाहन्छु कि हाम्रो बाबु नानीहरूले हामीले भन्ने गर्छौँ, इभन अब हामी आफै पनि भन्ने गर्छौँ कि हाम्रो संस्कार र संस्कृति बचाउनुपर्छ। अहिले हाम्रो तमुहरूको भाषाको कुनै एउटा स्कुल छैन, संस्कार र संस्कृतिको प्रशिक्षण गराउने कुराहरू कहीँ पनि छैन, हाम्रो तमुहरूको स्पेसल म्युजियमहरू कतै छैन। हाम्रो बाबुबाजेले, हाम्रो जुजुहरूले हिजो परपूर्वकालमा उहाँले युज गर्नुभएको सामानहरू अहिले एउटा इतिहास बनिसकेको छ। अब यो कुराहरूको खोज अनुसन्धान गरेर म तमु पेलु सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यूसँग मैले बारम्बार यो कुराहरूको बारेमा छलफल गरेको छु। अहिले उहाँ हङकङ हुनुहुन्छ र पनि मैले भन्ने गरेको छु कि तपाईँहरू एउटा म्युजियमको कन्सेप्ट ल्याउनुहोस्, अगाडि बढ्नुहोस्, ताकि भोलि कुनै पनि बाहिरका मान्छेहरू अनुसन्धानको लागि गुरुङहरूको संस्कार र संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि आउँदाखेरि तमु पेलु सङ्घमा जानुहोस्, तपाईँलाई जन्मेदेखि मृत्युसम्मको सम्पूर्ण कुराहरू तपाईँले त्यहाँ जानकारी पाउनुहुनेछ भन्ने किसिमको एउटा राम्रो म्यासेज हामीले दिनु एकदम जरुरी छ जस्तो मलाई लाग्छ। र यी कुराहरू गर्नको लागि तपाईँहरू प्रयास गर्नुहोस्, हामी हाम्रो तर्फबाट गर्नुपर्ने सपोर्ट र सहयोग चाहिँ हामी डेफिनेटली गर्छौँ भनेर मैले उहाँलाई वचन दिएको छु। र अर्को कुरा, हामी खाने पिउने रमाइलो मात्रैमा भुल्नु हुँदैन, हामीले केही प्रोडक्टिभिटी, केही क्रिएटिभिटी कामहरू पनि गर्नु एकदम जरुरी छ। समाजमा हामी सधैँ पछि बसेर नि हुँदैन हो। हाम्रा बाबुबाजेहरू हिजो हामी हाम्रो पृष्ठभूमि हेर्ने हो र वास्तविकता भन्ने नै हो भने हामी एउटा लाहुर प्रथामा हुर्केको हामी तमु समाजहरू अबको दिनमा हामी सधैँ हङकङ र युके बेलायत मात्रै नबनौँ, हामी आफ्नै देशमा रहेर यहीँ पढेर लेखेर यहीँ लोकसेवामा लडेर यहीँको निजामती सेवामा हामी इन गरेर तपाईँको राज्यको मूलधारमा आउने प्रयास गर्नुपर्छ। तब मात्रै हाम्रो वास्तविक हक अधिकार हामीले पाउन सक्छौँ। हामी बाहिर जति पनि हल्ला गर्छौँ, अहिले नारा लगाउँछौँ, जुलुस गर्छौँ, अगाडि र्याली गरेर हिँड्छौँ, त्यसको वास्तविक खास तात्पर्य केही पनि छैन। जबसम्म हामी यो राज्यको जुन एउटा डिसिजन मेकर गर्ने ठाउँ त्यो तहसम्म हामी पुग्न सक्दैनौँ, तब चाहिँ हामी जहिले नै पछाडि नै पर्नेछ। त्यसकारण मेरो अनुरोध के हो भने हामी हाम्रो बाबु नानीहरूलाई ठिक छ पढाइ लेखाइको क्रममा देश विदेश जानुहोला, तर आफ्नो ज्ञान प्राप्त, आफ्नो डिग्री प्राप्त गरिसकेपछि नेपालमै फर्केर हामी यहीँ नेपालकै राज्यमा नेपालकै सरकारको जागिर खाएर मान सम्मानको साथ हामी यहीँ बस्नुपर्छ। हाम्रो आफ्नो तमुहरूको मान सम्मान मात्रै नभएर हाम्रो जति पनि समाजको कुराहरू छ, हामी चाहिँ चेपिएर बसेको, हेपिएर बसेको भनेर हामी भन्ने गर्छौँ। तर त्यहाँनिर हामी किन चेपियो, किन हेपियो भन्ने कुराको पछाडि हामी चाहिँ विश्लेषण गर्दैनौँ। यो हाम्रो कमजोरी हो। त्यो तहसम्म पुग्नको लागि के हो त नि मेकानिजम, के हो त्यो मेकानिजम हामीले खोज्न सक्नुपर्छ। त्यो मेकानिजम भनेको नै एजुकेसन हो। जबसम्म हाम्रो तमु समुदायभित्र एजुकेसनमा राम्रो स्तर गरेर अलिकति धेरै सङ्ख्यामा हैन विविध क्षेत्रमा तमुहरू अगाडि बढ्न सक्दैन, तबसम्म हामीले जति कराए पनि, जति हल्ला गरे पनि, जति आन्दोलन गरे पनि ती सबै हामीले चाहेको कुराहरू प्राप्ति गर्न सक्दैनौँ। त्यसकारण मेरो अनुरोध छ, बाबु नानीहरू सबैजना यहीँ पढेर यहीँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैजनालाई त्यो सम्भव नहोला, जसले राम्रो गर्न सक्छ त्यो बाबु नानीहरूले नेपालमा पनि धेरै अवसरहरू छ। हामी राज्यको मेन स्ट्रिममा मूलधारमा आउन सक्नुपर्छ, तब मात्रै हामीले खोजेको र रोजेको कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। र अर्को कुरा, हामीले यसो भनिरहँदा हामीले अवसरै नपाएको भन्ने कुरा होइन, अवसर पाएका छौँ। गुरुङको बच्चालाई यहाँ नपढ त्यहाँ नपढ भन्ने कुराहरू कसैले बन्देज लगाएको छैन। तर हामीमा एउटै कन्सेप्ट के हुन्छ, हामी अलिकति आफ्टर 12 आफ्टर ब्याचलर सबलाई एब्रोड स्टडीको एउटा लहरले छुन्छ। केही त एउटा जबको लागि जान्छ होला, कोही बाध्यताले जान्छ भने केही लहर लहरमा पनि गएको हुन्छ। त्यो वास्तविक बाहिर गएर पढ्नु नराम्रो होइन। उहाँको अनुभवहरू, उहाँले प्राप्त गरेको एजुकेसनहरू नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्नुपर्छ, आफ्नो समाजमा आएर चाहिँ स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामीले एउटै कुरा के बुझ्नु जरुरी छ भने अहिलेको यो पिँढीसम्मको बाबा आमाहरू हामी हाम्रो तहसम्मकोले चाहिँ केही गुरुङ भाषाहरू बुझेको छ, पढेको छ, बोल्न सक्छौँ। तर हाम्रै छोराछोरीहरू गुरुङ भाषा बोल्न पनि जान्दैनन्। गुरुङहरूको विशेष कल्चर प्रोग्रामहरू, यस्तो फेस्टिभलहरूमा बच्चाहरूको इन्ट्रेस्ट कम हुँदै जानुको कारण के हो भने त्यो बच्चाहरू चाहिँ वेस्टर्न कल्चरतिर बढी झुकाव हुनु हो। त्यो कुराहरूलाई हामी बाबा आमाले पनि भन्नुपर्छ र वास्तविक सत्य तथ्य कुरा उनीहरूलाई बुझाउनुपर्छ। अहिले केही बाबु नानीहरू ब्याचलर लेभलमा पुगिसकेपछि बल्ल आफ्नो भाषा के हो, आफ्नो संस्कार र संस्कृति के हो भन्ने कुराको उनीहरूलाई बल्ल फिल भएको हुनाले कतिपय बाबु नानीहरूले मसँग सम्पर्क गर्छन् र हाम्रो गुरुङ संस्कार र संस्कृतिको बारेमा लेखेको जति नै पुस्तकहरू छ, बुक्सहरू छ, कृपया उपलब्ध गराइदिनुहोस् न भनेर मलाई जानकारी आउँछ होइन। त यो जानकारी, यो किसिमको फिलिङ, यो किसिमको सोच, यो किसिमको इन्ट्रेस्ट उनीहरूमा चाहिँ हामी घर परिवारै दिन सकियो भने अझै बेटर हुने थियो कि भन्ने मलाई लागेको छ। र अन्तमा मैले यहाँ हाम्रा धर्म सरले अघि नै धेरै कुरा राखिसक्नु भएको छ, म त्यो कुरामा एकदमै सहमत छु। हामीले हाम्रो आफ्नो ठाउँमा बसेर साँघुरो दायरामा बस्नु हुँदैन, हामी अलिकति फराकिलो भएर जानुपर्छ। कुनै शब्दको कुरामा चाहिँ हामी विवादमा अल्झिने होइन, अगाडि बढ्ने बेला र समय हो यो। सानातिना कुराहरूलाई हामी मनमा राखेर मनमुटावको कुराहरू राख्नु हुँदैन। हाम्रो वास्तविक गन्तव्य के हो र कहाँ पुग्नुपर्ने हो ती कुराहरूले चाहिँ हामीले टार्गेट गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण अन्तमा मैले उपस्थित सबैजना हाम्रो बाबा आमाहरू, आज अतिथिज्यूहरू, भाइ बहिनीहरू, बाबु नानीहरू जति पनि आउनु भएको छ, यी सबैजनालाई म तमु सांस्कृतिक प्रतिष्ठान नेपालको तर्फबाट हाम्रो च्यु ल्होसारको अवसरमा पुनः एकपटक सबैजनालाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।